खगेन्द्र घरती निकै राम्रो स्पाइक,
निकै पावरफुल स्पाइक यहाँ थियो जर्सी नम्बर 5 सुशान्त उनी आफ्नो टिमका लागि।
निकै राम्रो स्पाइक प्रकाश।
मान बहादुर तर अहिले भने सिग्नेचर स्पाइक सहित खगेन्द्र भन्ने थिएँ मैले बल
वाउ, निकै राम्रो सुशान्त,
सुशान्त बुढामगर उनसम्म खप्को के हुन्छ थाहा थिएन। हान्दैछन् के हुन्छ ओम प्रकाश।
निकै राम्रो स्पाइक, जस्ताको त्यस्तै। निकै राम्रो जित बहादुरको निकै राम्रो स्पाइक,
यतिखेर भने खेल भइरहेछ, बराबरी हाने गोरे यतिखेर भन्नुपर्छ, तर पनि उषारले हान्दैछन्, तर बल आएको छ। तर भन्दै थिएँ मान्छे फुच्चे खेलाडी भए हान्दैछन् गोली।
निकै राम्रो।
अब स्कोर कार्ड सभामा
टर्के टर्के
यतिखेर गुरुङ समाजको बधाई त्यसै गरी आमार भाइलाई आयोजकलाई पनि बधाई, दुवै टिमलाई सिग्नेचर गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल ल बधाई छ यार, ल ल ल ल ल ल बधाई छ, बधाई छ, एकदम बधाई। ल एकदम तपाईँको ठुलो महत्त्व छ है। ल टर्की।
मुख्य रेफ्री यानि कि निर्णायक आदरणीय रेफ्री श्री पशुपति घरती मगरलाई जोरदार तालीसहित प्रवेश गरिन हार्दिक अनुरोध। मुख्य रेफ्री पशुपति घरती मगर जोरदार तालीले स्वागत गरिदिनु होला। हामी ताली बजाएर चाहिँ घाटा हुने छैन। सहायक रेफ्रीको भूमिका निर्वाह गरिदिनु हुने कासिम विकजीलाई पनि हाम्रो परिचय सहित जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी लाइन्स जजको भूमिकामा रहिदिनु हुने गङ्गाराम डाँगीज्यूलाई पनि आफ्नो परिचय प्रवेश गर्ने हार्दिक स्वागत गर्न अनुरोध गर्छु। अर्का लाइन जज, अर्का खेलाडी श्री शेरबहादुर विकज्यूलाई पनि आफ्नो परिचय सहित प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। घोप्टे प्रतियोगिता फाइनल चरणसम्म पुग्नुभएका खेलाडीको परिचय गर्न गइरहेको छु म। जर्सी नम्बर 1 खगेन्द्र घरती मगर गङ्गादेव 3 रोल्पालाई पनि आफ्नो परिचय प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी जर्सी नम्बर 2 देवकुमार विक गङ्गादेव 7 रोल्पालाई पनि आफ्नो परिचय प्रवेश गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी रमेश डाँगी गोरे 5253 सल्यानका खेलाडीलाई पनि म प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। ताली बजाउन नछुटाउनु होला। त्यसै गरी सुशान्त बुढा मगर रोल्पा नगरपालिका 2-5 रोल्पाका होनहार खेलाडीलाई प्रवेशको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जीबहादुर घरती मगर जर्सी नम्बर 8 गङ्गादेव 3 रोल्पाका होनहार खेलाडीलाई आफ्नो परिचय दिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओम प्रकाश डाँगी जर्सी नम्बर 7 गङ्गादेव 3 का एउटा प्रखर खेलाडी मित्रलाई आफ्नो परिचयसहित प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुप्रिम चन्द छत्रेश्वरी 1बाट प्रतियोगी गुरुङ समाजबाट खेलिन आउनुहुने खेलाडी सुप्रिम चन्दलाई पनि आफ्नो परिचय हात उठाइदिनु होला। म परिचयभित्र प्रवेश गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जर्सी नम्बर 11 भुवन ओलीलाई पनि आफ्नो परिचयसहित प्रवेश गर्न हार्दिक अनुरोध गर्दछु। टिम कोच तेजबहादुर घरती मगरज्यूलाई पनि आफ्नो परिचय दिन हार्दिक अनुरोध गर्छु। तेजबहादुर घरती मगरज्यू आयोजक एक तर्फबाट रुकुम पश्चिम आउँदै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। म क्रमशः नाम कमल बुढाथोकी सिद्धकुमार गाउँपालिका 1 सल्यान हाम्रो आयोजक टिमका प्रहर खेलाडी। त्यसै गरी मानबहादुर घरती मगर जर्सी नम्बर 4 छत्रेश्वरी 4 सल्यान। यसै गरी खगेन्द्र ओली गङ्गादेव 1 जर्सी नम्बर पनि 1। त्यसै गरी प्रकाश ओली जर्सी नम्बर 2 गङ्गादेव 1 रोल्पा, निर्माण नेपाली गङ्गादेव जर्सी नम्बर 5 गङ्गादेव रोल्पा, शिव पुल मगर जर्सी नम्बर 10 गङ्गादेव रोल्पाका होनहार खेलाडीहरूलाई पनि एक मुष्ट रूपमा हामीले परिचयमा प्रवेश गराइसकेका छ। उहाँलाई अग्रिम शुभकामना दिँदै यो टिम रहेको छ। सायद 82 सालको महत्त्वपूर्ण मेला यति बेला जसमा समारोहको अन्तिम अन्तिम चरणमा पनि छौँ र आजको खेलकुदको अन्तिम प्रतियोगिता पनि हो भन्नाले उहाँहरूले गङ्गादेव गाउँपालिका 1 नम्बर वडा सरकार प्रमुख त्यसै गरी वडा सचिवज्यूले उहाँहरूलाई।
आज महिलाको दोस्रो दिन फाइनल चरणको दिन सुरु हुनेछ।
500को कुरा हो क्या। झुन्डे हुने सबै बराबरै खेल्छन् उनीहरू।
बुटवल आयोजक भर्सेस गुरुङ समाज बीच हुँदैछ।
गुरुङ समाजले खाता खोल्न सफल भएको छ 1-0।
हामीले उ गरेको माया कहाँ गयो त अहिले?
सर्भिसमा माङबहादुरको स्पाइक बल उठेको छ। बल क्रस भएको छ यहाँ फेलरबाट। स्पाइक चान्स छ यहाँ माङबहादुर अगेन। सफल हुन सकेन। नम्बर 1 छ टिमको खातामा लगातार दुईवटा नम्बर रहन्छ यहाँ घोप्टो सर्भिसबाट स्पाइक चान्स यहाँ खगेन्द्र टिममा नम्बर जोडेको छ र
खगेन्द्र घरती निकै राम्रो स्पाइक, जर्सी नम्बर 1
उनी गङ्गादेव 3 स्पाइकर पनि हुन् र गोलको सर्भिसमा प्रकाश जर्सी नम्बर 7 स्पाइक चान्स यहाँ माङबहादुर स्पाइक सफल हुन सकेन र बल आउट भएको छ, जसको फाइदा यहाँ गोप्टो एघारलाई निकै प्रतिस्पर्धात्मक गेम यहाँ र अगेन यहाँ सर्भिसमा ओमप्रकाश नम्बर 1 4-1 रिसिभर बल क्रस भएको छ।
4-1 हुन्छ।
निकै पावरफुल स्पाइक यहाँ थियो जर्सी नम्बर 5 सुशान्तबाट उनी आफ्नो टिमका लागि गोप्टो एघारका लागि नम्बर जोडेका छन्। नम्बर 1 छ 5-1 र अगेन लगातार सर्भिसमा यहाँ हेर्न सक्छौँ ओमप्रकाशलाई जर्सी नम्बर 7
Sushant Budamagar, jersey number 5।
शर्मा ओली सर्भिस मानबहादुर बल उठेको छ स्पाइकबाट बल क्रस भएको छ। फेरि पनि मौका हुन्छ आयोजक एलाई। टिमको लागि नम्बर जोडेका छ नम्बर 1
निकै राम्रो स्पाइक मानबहादुर घरतीबाट।
मानबहादुर घरती मगर आयोजक एबाट फेरिएका छन्। निकै पावरफुल स्पाइकर आयोजक ए र खोपेडाको बिचमा भइरहेको फाइनल गेम र बल आउट भएको छ विकीको हातबाट। पोइन्ट रहेको छ यहाँ घोप्टेडाको तर्फमा नम्बर रहेको छ यहाँ 6-2। सुरुवाती चरणमा घोप्टेडा लिड गर्दै यहाँ नम्बरलाई भगवान यहाँ सर्भिसमा स्पाइक चाहन्छन् यहाँ भगेन्द्र बल उठेको छ, नम्बर पाउन सक्छ। यहाँ मानबहादुरले आफ्नो टिमको लागि प्लस गरेर आफ्नो टिमलाई नम्बर दिलाएका छन्। नम्बर रहेको छ यहाँ 3-6। पहिले आफ्नो सर्भिसमा पनि स्थानको लागि भइरहेको छ आयोजक ए भर्सेस घोप्टे डर्बी। सुशान्तको यहाँ निकै पावरफुल स्पाइक र बल उठेको छ यहाँ र पहिलो यहाँ घोप्टेडालाई जित्नु घरती मगर यहाँ रिसिभ हुन सकेन। आयोजक एलाई यो निकै स्याड मोमेन्ट। घोप्टेडाले नम्बर आफ्नो हातमा पारेको छ। नम्बर रहेको छ 8-3। यो फाइनल गेम थियो। फाइनल गेमको फर्स्ट सेट हो। विक्की मल्ल निकै पावरफुल स्पाइक थियो तर ब्लकिङ भयो। र यहाँ कन्फ्युजनको साथ निकै नै कन्फ्युजनको साथ यहाँ बल खस्यो। आयोजक एक राउन्डमा नम्बर प्राप्त गर्यो घोप्टेडाले। नम्बर रहेको छ 9-3। बल यहाँ विक्कीको हातमा स्पाइक चाहन्छ यहाँ भगेन्द्र र उनले आफ्नो टिमको लागि नम्बर दिलाएका छन्। नम्बर रहेको छ यहाँ 4-9। भगेन्द्र ओली गङ्गादेव एकका उनी राइजिङ प्लेयर पनि हुन्। उनी आफ्नै होम ग्राउन्डमा छन्। शर्मा यहाँ निर्मल परियार क्रुस थियो यहाँ पावरफुल स्पाइक थियो यहाँ विक्कीबाट तर बल खस्न सकेन। त्यसको फाइदा यहाँ गुरुङ समाजलाई घोप्टेडालाई। नम्बर रहेको छ 10-4। शर्मा यहाँ सुशान्त यो पहिलो सेट हो। गेम बेस्ट अफ फाइभमा हुनेछ। पावरफुल स्पाइक थियो यहाँ विक्कीको तर बल भयो। यसको फाइदा अगेन यहाँ घोप्टेडालाई नम्बर रहेको छ 11। विक्की महरा उनीहरूको पश्चिम बङ्गाल होनहार खेलाडी हुन्। जर्सी नम्बर 7 उनी बल फेरि चाहन्छन् र अहिले भने जर्सी नम्बर 3 कमलले आफ्नो टिमको लागि स्पाइक गर्दै, क्विक स्पाइक गर्दै आयोजक एका लागि नम्बर थपेका छन्। नम्बर रहेको छ 5-11। र शर्मा अहिले गङ्गादेव एका प्लेयर जर्सी नम्बर 1 खगेन्द्र ओली चन्द्र सर्भिस भने रिप्लेसमेन्ट थियो तर बल उठ्यो। स्पाइक चाहन्छन् यहाँ विक्की निकै पावरफुल स्पाइक थियो तर बल उठेको छ। र भने जर्सी नम्बर 3 खगेन्द्र जर्सी नम्बर 3 ओली नेसनल सुशील यहाँ सर्भिसमा जर्सी नम्बर 3 कमल मगर र आफ्नो टिमको लागि नम्बर जोडेका छन् भने आयोजक एतर्फ नम्बर रहेको छ 8-8-13। यो निकै रोमाञ्चक प्रतिस्पर्धात्मक फाइनल गेम हो र प्रथम सेट चलिरहेको छ यहाँ अहिले। स्पाइक चाहन्छन् खगेन्द्र तर आफ्नो हातमा बल आफ्नो टिमको लागि नम्बर पुरै जोडेका छन्। नम्बर रहेको छ 14-8। फेरि यहाँ फेरि सर्भिसमा खगेन्द्र घरतीको सर्भिसमा फेरि पनि गोप्रेडालाई निकै नै लामो अन्तरमा यहाँ नम्बर रहेको छ 20-10।
दिइहाल्यो।
चितुबाट सर्भिस यहाँ स्पाइक राम्रो बल भएको छ र मौका छ गोप्रेडालाई।
20-10।
निकै नै पावरफुल स्पाइक यहाँ सुशान्तबाट तर बल उठ्यो। स्पाइक चाहन्छ मानबहादुर र उनी आफ्नो टिमको लागि नम्बर जोडे र आयोजकलाई नम्बर रहेको छ 11-20।
दम
सर्भमा यहाँ जर्सी नम्बर
यता टिटे अग्ला भएर माऱ्यो भने हो
बल कटेन सुशान्तबाट, फेरि उनको आफ्नो बल उनी अगेन अहिले पनि उनको टिमको लागि नम्बर थप्दै र नम्बर रहेको छ 21-11।
नि
जर्सी नम्बर 5 सुशान्त बुढा मगर उनी आफ्नो सर्भमा यहाँ
तोडिदिएको फर्किआयो
निकै नै मिठो स्पाइक अहिले पनि जर्सी नम्बर 3 कमलबाट उनले आफ्नो टिमका लागि आयोजक एका लागि नम्बर थप्दै नम्बर रहेको छ 12-21। निकै नै ठुलो अन्तरमा यहाँ आयोजक र खोपरेडार खगेन्द्रको सर्भिस यहाँ स्पाइक चाहन्छन् र प्रकाशको यो मिठो स्पाइक थियो र पहिला आउट भएको छ, जसको फाइदा यहाँ आयोजक एलाई नम्बर रहेको छ 13-21। र मगाउनु पुग्छ यहाँ निकै नै पावरफुल स्पाइक थियो यहाँ अगेन जर्सी नम्बर 3बाट, तर बल आउट हुन पुग्यो, जसको फाइदा फेरि पनि आयोजक एलाई। आयोजक 1को 14 रहेको छ भने 21 रहेको छ गोप्रेडारको र लगातार सर्भिसमा यहाँ खगेन्द्र। सर्भिस यहाँ स्पाइक चाहन्छन् र सुप्रिमले आफैले स्पाइक गरेर बल ब्लक आउट हुन पुग्यो। नम्बर गोप्रेडारलाई नम्बर रहेको छ 22-14। सर्भमा यहाँ जर्सी नम्बर 3 रमेश शाही उनी पाक्चो गाउँपालिकाका खेलाडी हुन्। निकै नै पावरफुल स्पाइक अहिले पनि विक्की मगराबाट र उनी आयोजक एकका लागि नम्बर थपेका छन्, नम्बर रहेको छ 15-22 र उनी आफै सर्भिसमा पनि
15-22।
सर्भिस यहाँ ओमप्रकाश बल खिचिरहेका थिए तर सुप्रिमले बल प्लेस गर्न चाहे तर बल सफल। जर्सी नम्बर 7 यहाँ सर्भमा बल चाहन्छ ओमप्रकाश र राम्रो प्लेस थियो तर बल भएर बल आफै गोलमा खस्यो, जसको फाइदा यहाँ आयोजक एलाई। आयोजक अहिले पनि लिड गर्ने अगाडि बढिरहेको छ।
छोडिदिनु
विक्की सर्भमा यहाँ लकी पुल भएको छ। फेरि पनि स्पाइक चाहन्छ ओमप्रकाश र अहिले भने उनले आफ्नो टिमको लागि नम्बर जोडेका छन्। नम्बर रहेको छ यहाँ 22 शानदार फाउल स्पाइक गर्दै ओमप्रकाश जर्सी नम्बर 7 समाज गुरुङ समाज खोपकेडारले आफ्नो टिमको लागि नम्बर जोडेको छ।
निकै राम्रो स्पाइक प्रकाश।
सुप्रिम यहाँ सर्भमा मानबहादुर तर अहिले भने निकै नै राम्रो सिग्नेचर स्पाइक सहित जर्सी नम्बर 3 कमलले आफ्नो टिमको लागि नम्बर थपेका छन्। कमल आयोजक एबाट उनले क्विक स्पाइक गर्दै आफ्नो टिमको लागि नम्बर जोडे र उनी आफै सर्भिसमा अहिले पनि स्पाइक चाहन्छ ओमप्रकाश र उनले फेरि पनि आफ्नो टिमको लागि नम्बर जोडे। ओमप्रकाशले खोपकेडारको लागि यो निकै नै लक्की बल थियो। र नम्बर रहेको छ 24-18।
हुन त यस्तो पाऱ्यो भने फेरि यस्तो अग्ला त
सेट पोइन्टमा पुगेको छ गोप्रेडार
एक त म ढाँच्छ हान्ने नि
र सर्भमा आफै मानबहादुर उनले प्लेस खोजेको छ।
हान्ने
सुशान्तको निकै नै पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा यहाँ आयोजक एलाई। नम्बर रहेको छ 19-24।
मिलाएर नि बानी पऱ्यो।
बल आउट भएको छ र 25-19को सेटमा यो गोप्रेडारले आफ्नो एक सेट आफ्नो हातमा पारेको छ। यो गेम बेस्ट अफ 5 हो। सेकेन्ड सेट सुरु सेटमा छ र यो फाइनल गेम हो। यहाँ
हामीलाई पनि यतिखेर भित्रभित्र झुक्क उम्लक लागिरहेको छ र त हामी पनि यतिखेर प्रत्यक्ष प्रसारणमा खटिएका छौँ। सर्भिस लामो रेफ्रीको लामो सिटी पनि सर्भिस भएको छ विक्की बोराबाट। आहा, दिइरहेको हुन्छ। लगातार भनेपछि एकदम प्रकाश लेप्चा यतिखेर विक्की बोराले आफ्नो खातामा गएको नम्बर सक्नुहुन्छ। पुनः दोस्रो सर्भिस हान्दै हुनुहुन्छ विक्की महाराज। अत्यन्तै राम्रो सर्भिस, हेरौँ के हुन्छ त। आहा, बल सहजै यति बेला भने गुरुङ समाजले पनि आफ्नो खाता खोलेको छ। यति बेला गुरुङ समाजले पनि आफ्नो खातामा एक नम्बर बनाइसकेको छ, 1 बराबरी। अब भने रिसिभको पालो छ आयोजकको तर्फबाट, सर्भिस हान्दैछन्, म देखिरहेको छु। 3 नम्बर खेलाडी रमेश डाँगी। गुड स्पाइक, गुड स्पाइक मानबहादुर घरती साँच्चीकै पावर देखाएका छन् घरतीले। असाध्यै राम्रो सर्भिस गर्दैछन् निर्मल नेपाली। अब भने हेरौँ के हुन्छ खेल। जाँदैछ 3 नम्बर जर्सी फेरि 5 नम्बर जर्सी फेरि नेपाली। आकाशै छक्का पञ्जा तयार। आहा, जालीले धोका दिए। यतिखेर भने सुशान्त बुढा मगरलाई जालीले धोका दिएको छ। यसको फाइदा आयोजकलाई भएछ 3-1। अघि अघि बढ्दैछ आयोजक, पछि पछि जाँदैछ गुरुङ समाज। भन्न सकिन्न के हुन्छ खेल। असाध्यै राम्रो। अब बल बलबहादुर। आहा, बल यति बेला सही ठाउँमा सदुपयोग, बल राइट परेको छ। यो पास फाइदा भने लिएको छ त्यो गुरुङ समाज घोप्टे उनीहरूले। अहिले स्कोर पानी गर्ने नम्बर 2-3। बल यति बेला सर्भिस हान्दैछन् जर्सी नम्बर 4 सुप्रिम चन्दले।
गङ्गा।
आहा, असाध्यै राम्रो, असाध्यै राम्रो। के हुन्छ बल छक्का पन्जा। अब छक्का पन्जामा गुड पर्छ, हेरौँ पन्जा परेकै फाइदा हो। आहा, गुड गुड, असाध्यै राम्रो, असाध्यै राम्रो। बल गरिरहेको छ, हेरौँ जितु। आहा, जितु घरती मगर उत्कृष्ट लिफ्टर, जसले चाहिँ आफ्नो टोलीलाई 3 बराबरी बनाइसकेका छन् जितु। यति बेला चटिलो प्रहार हुँदैछ। रिसिभको पालो छ यति बेला आयोजक एकतर्फबाट, कोहीभन्दा कोही कम छैन।
यता नहल्लाउनुलाई अलिकति हो त्यो।
कति राम्रो आउँदैछ हेरौँ। आहा, किन हो छैन साइड। यो साइडको प्रहार भनेको किन हो, जहाँ त्यहाँ दुई चारवटा राँगा पनि हराउन सक्छौँ हामी। आहा, असाध्यै राम्रो सर्भिस गर्दैछन् प्रकाश ओली। एउटा ऊर्जावान प्रतिभा सर्भिसबाट 2-4 नम्बर लिन्छ भने हामीलाई थाहा छ। पावर सर्भिस दिन्छन्, उनले पनि कम छैनन्। हेरौँ के हुन्छ। हावामा बल, आहा भन्दै थिए, नम्बर बनाउन सफल भएको छ प्रकाश ओली। अझै पनि मलाई आशा छ होनहार खेलाडी प्रकाश ओली हाम्रो लिफ्टर, जसले चाहिँ अझै पनि नम्बर थप्छन् भन्ने मैले आश गरेको छु। तर कम छैन यतिखेर गुरुङ समाज पनि उसले पनि यसलाई चाहिँ बल चेन्ज गरेको छ। हेर्नु खगेन्द्र भन्दै थिएँ मैले, बल गर्छ। आहा, गुड 5 नम्बर जर्सी।
वाउ, निकै राम्रो सुशान्त
यतिखेर भनेपछि सुशान्त बुढा मगर, उनले पनि सही सदुपयोग गरेका छन्।
सुशान्त बुढा मगर रोल्पाका खेलाडी।
सुशान्त बुढा मगर। खेल पछि पछि गुरुङ समाज अघि अघि जाँदैछ। हेरौँ आयोजक के हुन्छ भन्न सकिन्न। हान्दै थिए भन्दै थिए, आहा, यति बेला भनेपछि कहाँ के भयो? यति बेला सिरोले धोका दियो। नम्बर भन्दैन 5 इक्वल, तर केही छैन, एक नम्बर अगाडि लग्ने पालो छ। यति बेला आयोजकको तर्फबाट हेरौँ के हुन्छ। सम्म त लैजान्छ भन्ने म विश्वास छु। शिव पुन मगर, आहा, डिफेन्स गर्दा यति फाइदा तैपनि भनेर हावामा छ, हावामा उड्दै उड्दै बल आउँदैछ। हेरौँ के हुन्छ। आहा, असाध्यै राम्रो मानबहादुर घरती, तर के भयो बल? यति बेला बल आउट भएको छ सहजै। यसको फाइदा लिएको छ यतिखेर भने गुरुङ समाजले। एक नम्बर लिइसक्यो गुरुङ समाज। हान्दैछन् सुशान्त बुढा मगर सर्भिस। बल सहजै आयो सुशान्त बुढा मगर पनि यसको फाइदा लिएको छ आयोजकले। यतिखेर नम्बर भएको छ बराबर। हान्दैछन् यतिखेर सर्भिस आयोजकको तर्फबाट मानबहादुर घरती माने जसले चाहिँ आहा उत्कृष्ट सर्भिस हान्दैछन्। पारी के हुन्छ ओम प्रकाश भन्दै थिए, बल छक्का पन्जामा चल्दैछ। छक्का या पन्जा के पर्ने हो मलाई थाहा छैन, भन्न सकिन्न। हान्दैछन्, आहा, तर पनि बल, आहा, के भयो, बल के भयो भन्दै थिए। यतिखेर बल खोज्यो आयोजकको कोर्टमा, यसको फाइदा लिएको छ गुरुङ समाजले र 7-6। अघि अघि पछि पछि कम्पिटिसन हेरौँ के हुन्छ। बल छक्का पन्जा के हो मलाई थाहा छैन। आहा, असाध्यै राम्रो प्रहार थियो, तर दुर्भाग्य भन्नुपर्छ। यतिखेर भने 2 नम्बर पछि परिसकेको छ आयोजक। उसै भएर समय लाग्ने जस्तो बुझ्ने जस्तो लाग्छ मलाई, तर पनि केही छैन, उनी जोसका साथ खेल्छन्, उनीहरू त्यति हार मान्ने छैनन्। हेरौँ के हुन्छ। गुरुङ समाजले अब अगाडि 2 नम्बर लिड गरिसकेको छ। सर्भिस आउँदैछ खगेन्द्र घरतीबाट। हेरौँ, आहा, के हो, छक्का या पन्जा भन्दै थिए, तर पनि भएन। यहाँ पर छक्का पन्जा भने 8-9-6। अहिले भने विश्रामको पालो, किनकि सकिन्न, खेल चलेकै छ। हेरौँ के हुन्छ। आहा, हेरौँ हेरौँ, हान्दैछन्। आहा, गुड स्पाइक।
होचोमा पनि चोट कडा छ, यसको फाइदा लिएको छ आयोजकले।
मान्छे होचो भने चोट कडा छ भन्छ ल।
नम्बर 7-10 भन्दैछन् कमल बुढाथोकी। आहा गुड, कमल बुढाथोकी भन्दै थिए। सायद कमल त नरम हुन्छ तर उहाँको हात कडा छन्, यसको फाइदा लिएको छ कमल बुढाथोकी टिमलाई। यतिखेर नम्बर 8-10। अरे के हुन्छ, असाध्यै राम्रो सर्ने बल के हुन्छ, गर्दैछ। आहा भन्दैछ अहिले पनि रमेश दाङे यतिखेर चुक्किनु भएको छ। जसले चाहिँ रमेश दाङे यतिखेर पनि उक्किनु भएको छ। अब फाइदा लिँदैछ आयोजकले। 9-10 मात्र एक पोइन्ट छ, एक पोइन्ट मोडल लानु त्यसो र ठुलो पोइन्ट त होइन, अघिपछि भेटघाट हुन सक्छ। बल भने हावामा घुम्दैछ। आहा गुड, यतिखेर नम्बर बराबरी भएको छ। यस्तो हो खेल भनेर मैले भन्दै थिएँ। कमल बुढाथोकी यतिखेर पनि आफ्नो टिमलाई बराबरीमा बनाउन सर्भिस गर्दैछन् कमल बुढाथोकी। यतिखेर आफ्नो टिमलाई चाहिँ सङ्क्रमणमा लिइसकेका छन्। अझै भन्न सकिन्न, बल हावामै छ। आहा उनै कमल बुढाथोकीलाई चाहिँ बल हान्न सफल भयो र यतिखेर बल 14 भएको छ। गुरुङ समाजले पुनः 11-10 बनाएको छ। के हुन्छ भन्न सकिन्छ। तर आयोजकको मन्द मुस्कानसँगै डिक्की महरा यतिखेर पुरा मन्द मुस्कानका साथ दिँदैछन्। हेरौँ के हुन्छ। आहा हानेकै थिएँ भन्दै थिएँ मैले, अगाडि मैले आइडिया गरेको थिएँ डिक्की महरा मुस्कानसँग दिँदैछन् भनेर। साँच्चीकै मुस्कान दिएका छन् डिक्की महरा, जर्सी नम्बर 7। सर्भिस गर्दैछन् खगेन्द्र ओली। यति बेला पनि हुनहार खेलाडी हो। सर्भिस आज कम हानिरहेछन् आज, किनकि अलिकति पावर कम भएको छ। आहा छाता छ, यो छातामा गोल्डन छाता भन्छ, पानी परे कच्चा हुन्छ, कोरियाको सामान पक्का हुन्छ। साँच्चीकै कोरियाबाट आएको छाता लगाउन सफल भएको छ यतिखेर आयोजक टिम, जसले चाहिँ 12-11 बनाएको छ। यतिखेर भने सर्भिस हान्दैछन्। यतिखेर भने खगेन्द्र ओलीलाई यतिखेर नेटले धोका दिएको छ। नम्बर भने बराबरी छ, कोही भन्दा कोही छैन, सबैमा दम छ, कोही भन्दा अर्को दम छ। र यति बेला 2082 हो, अब समापन छ। मरि लानु के छ र भरपुरसँग भलिबल हेर्नुहोस्, आनन्द लिनुहोस्। आहा हान्दैछ भने चाहिँ निर्मल नेपाली, उनले पनि आफ्नो पहिचान दिएका छन्। नम्बर 13-12। एकदम भरपुर आनन्दसँग चलिरहेको छ खेल, यस्तो जोस र जाँगरसँगै चलेको छ। हेरौँ के हुन्छ। भन्दैछन् डिक्की महरा, उनी कम होइनन्, मैले भन्दैछु। आहा बल हेर त, बल पनि यस्तो छ, असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो। तर पनि के हो थाहा छैन, बल फेल भएको मैले जानकारी पाएँ। यसको फाइदा लिएको छ गुरुङ समाजले। नम्बर भन्नुपर्दा यतिखेर बराबरी।
13 बराबर।
पुनः सर्भिस हुँदैछ। बल हावामा, हावा आँधी तुफान, सुशान्त ढुङ्गा मगर, असाध्यै राम्रो। हेरौँ के हुन्छ, बल हावामै छ, बल हावामा होइन। मैले भन्दै थिएँ, यति एकदम ताली प्रहार गरेको छ प्रकाश ओली। आफू लिप्पर मात्रै होइन, सेटर मात्रै होइन, ऊ सेटर पनि हो। सेटरको भूमिकाबाट सेटर देखाइसकेको छ पोइन्ट, यसको फाइदा 14-13।
जित्छन् यिनीहरूले।
भन्न सकिन्न, बल कटेको छ। आहा हेरौँ के हुन्छ, बल हावामा छ। यतिखेर छक्का पन्जा हुने थियो, छक्का पन्जा भन्दा भन्दै कमल बुढाथोकीलाई यतिखेर बललाई कमलबाट सकेका छन्, तर केही छैन। कमलसँग आफ्नो जोस र जाँगर छ। कमल त्यतिको नरम होइन, उहाँ कडा हो। यसर्थ पनि यतिखेर भने नम्बर बराबरी भए तापनि फेरि एक अगाडि नम्बर ल्याउने अवसर छ। तर यतिखेर रिसिभ पुगेका छन्। आहा गुड, मानबहादुर पनि राम्रो छ, हेरौँ के हुन्छ। तर खेल खेलेको हावामा छ, भन्न सकिन्न। आहा, बल हावामा छ, हावा सँगसँगै आँधी तुफान के लाग्ने हो थाहा छैन। बल बराबरी पनि हुने हो कि 2 नम्बर हुने हो, सही सही कुनै शक्ति होला लागिरहेको थियो मलाई। हेरौँ के हुन्छ, हान्दैछन्। सही छैन, सही भयो भन्न सक्छ। हाम्रो रामबहादुर साँच्चै नै रामबहादुर, मान्छे नाउँ मात्रै बहादुर होइन, उनी काममा पनि बहादुर छन्। र त आफ्नो जिम्मा नम्बर
निकै रोमाञ्च छ यो खेल, अत्यन्तै रोमाञ्च भइरहेको छ यहाँ।
हान्दैछ ओम प्रकाश, सही ठाउँमा हान्दैछन् ओम प्रकाश।
फेरि पनि आयोजक टिमले दबाब दिइरहेको छ।
18-15। यति बेला पनि दोस्रो टाइम आउटले समय लिएको छ।
स्कोर 18-15 को स्थिति रहेको छ। 3 नम्बरले आयोजकले लिड गरिरहेको छ यतिखेर भने गुरुङ समाजलाई।
तर पनि खेल्ने जोस छ, उमङ्ग छ। यतिखेर सर्भिस हान्दैछन्। आहा, असाध्यै राम्रो सर्भिस, तर पनि दुर्भाग्य बल आउट। यति बेला भने घरतीको पावर बढी, तर केही छैन, नम्बर लगानी छ, सन्तुलन गरौँ। सर्भिस गर्दैछ गुरुङ समाज। यतिखेर भने गुरुङ समाजले सर्भिस दिँदैछ। गुरुङ समाज खप्के के हुन्छ थाहा छैन।
निकै उत्कृष्ट स्पाइक कमलको,
तर कमल बुढाथोकी भन्न सकिन्न, खेल हो, यस्तो रोमाञ्चक छ। तर पनि हेरौँ न, खेल भनेको यो कमल बुढाथोकी। सर्भिस हान्दैछन्, के हुन्छ ओम प्रकाश?
निकै राम्रो स्पाइक,
त्यस्तै त्यस्तै भन्छ।
जस्ताको त्यस्तै।
यति बेला भने माथि छ, हेरौँ सर्भिस गर्दैछ गुरुङ समाज, हेरौँ के हुन्छ। आहा,
निकै राम्रो,
ठिक नम्बर नखाइदिउँ, यसो नगरिदिउँ, पछाडि जितेपछि गर्ने होला, अहिले होइन, त्यस्तो राम्रो छ।
20-17। ए जिते जित्दै क्या म्याच जित्नु
हान्दैछन् खगेन्द्र ओली, कसले के गर्ने हो मलाई थाहा छैन। आहा, हुकुमको बिक्री हुनुपर्छ, किनकि पावर बढी हुन्छ हुकुमको बिक्रीमा। नम्बर यतिखेर 21-17। हान्दैछन् खगेन्द्र घरती, ओम प्रकाशको प्रहारहरू के हुन्छ? आहा, सही ठाउँमा रहेको छ, फेर्दैछ तर आहा, बल हावामा हान्दैछन्। ओम प्रकाशको प्रहार बाहिर, अहिलेलाई भने 22 बनाइसक्यो आयोजकले, भन्न सकिन्न। सम्भवतः लाग्छ यो खेल हो, तर माथि हुन्छ। असाध्यै राम्रो प्रहार छ, हेरौँ आयोजक उहाँको अघि छ, गुरुङ समाज पछि पछि छ। सर्भिस हान्दै प्रवेश लागि गोरो, नाउँ पनि गोरो, सेट पनि गोरो, शक्ति प्रहार हो। तर केही छैन, नम्बर चेन्ज हुन्छ। यतिखेर आयोजक रिसिभ गर्दैछ, सर्भिस हान्दैछ ओम प्रकाशलाई। ओम प्रकाश अघि आयोजकका विरुद्धमा प्रवेश गर्दै हुनुहुन्छ गुरुङ समाजका वरिष्ठ खेलाडी। हान्दैछन् तर पनि बल उठेको छ।
निकै होल्डिङ भइरहेको छ सपोर्टरहरूको।
दुईटा खेलाडी बिक्की भएर हान्दैछ। उनी भनेको 3 नम्बर 7 नम्बर जर्सी बिक्की भएर लक्की सेभेन हो, तर पनि भन्दै थिए, तर लक्की सेभेन हुन सकेन, बल भने बाहिर गयो। 19-23। हान्दैछन् असाध्यै राम्रो प्रहार यतिखेर प्रकाश लगायत आफूलाई जातिबाट खेल्दैछन्। हेरौँ 24 लास्ट, यतिखेर नेतृत्व लास्ट रहेको छ। लास्ट समयमा लड्दैछ, सम्भवतः एक सेट आफ्नो पक्षमा बन्नेछ।
यो सेटलाई पनि आयोजकले हात लिएको छ। एक एक सेटको बराबरीको अवस्था छ। हेरौँ के हुन्छ।
हामी पनि उता पारिपट्टि जाऊँ।
गुरुङ
तेस्रो सेटको लागि यहाँ खेल तयारी भइरहेको छ। गुरुङ समाज घुप्टेडर भर्सेस
40,000को भागीदार हुनेछ।
आयोजक ए को बिचमा यहाँ खेल सुरु हुँदैछ।
40,000 हातमा पर्छ,
तेस्रो सेटका लागि यो बेस्ट अफ 5 को खेल हुनेछ।
40वटा हात्तीको रूपमा जाँदैछ भने गुरुङ समाजको तर्फबाट जर्सी नम्बर 4 सुप्रिम चन्द, जर्सी नम्बर 4 सुप्रिम चन्द।
आउट बल ल्याएको छ तर खाता खोलेको छ आयोजक टिमले।
बल भने आउट थियो, तर थाहा भएन, खेलाडी निस्किनु भयो। प्रशान्त भने अलिकति हातबाट
जित बहादुरको निकै राम्रो स्पाइक, एक बराबरको स्थिति, निकै खतरनाक कम्पिटिसन भइरहेको छ।
जितु गुरुङ खेलाडी पनि हुन्, सर्भिस हान्दैछन् ओम प्रकाश टाँकी, उनी चाहिँ हाइटी खेलाडी हुन्। बल
सुशान्त
हान्दैछन्, हान्दैछन्। आहा बल हावामा, आहा बल हावामा, बल हावामा जितु, आहा बल फाउल भएको छ आयोजकको तर्फबाट र यो फाइदा लियो गुरुङ समाजले। नम्बर भन्नुपर्दा 2-1, तर पनि आयोजकले 2 बनाउँदैछ। मैले भन्दैछु यतिखेर पनि आउँछ, यो भन्दैछु 2 बराबर। यो घुम भएको चित्र हो, त्यस कारणले अहिले सुगन्ध मजाले छुट्याउँछ। 2 बराबर भएको छ। अब भने हान्दैछन् प्रकाश पनि, उनको शरीरमा 1-2 नम्बर थपिन्छ। के हुन्छ हेरौँ, अहिले पनि सम्भावना देख्छु मैले। आहा जितु
निकै राम्रो, जितुले अत्यन्तै राम्रो पर्फर्म देखाइरहेका छन्। जितु घरती जर्सी नम्बर 8।
आयोजक 2 समाजको अरू के हुन्छ, सर्भिस हावामा छ, यतिखेर हान्दैछ। आहा पुरा भिगाउँदैन तिर्खनी रह्यो, मलाई चाहिँ थाहा भएन, तर पनि उडारी छोरी आयोजक टिमले पनि 3 बराबर। यो पहिलोको पनि फाइदा छ, बनाएको छ गुरुङ समाजले। हान्दैछन् जितु, के हुन्छ भन्न सकिन्न।
बोक्का हुन्छ एउटा 4 बराबर।
यतिखेर गेम is competition, point is over. यतिखेर भने खेल भइरहेछ, बराबरी हाने गरे रमेश टाँकी गरे चटिलो प्रहार, चटिलो कि यो आयोजना भएको बेलामा चटिलो प्रहार हुँदैछ। उसै सन्दर्भले गएर गुरुङ समाजले पनि लिड गर्दैछ, गराउँदैछ आयोजकले पनि बराबरी। सर्भिस गर्दैछन् यतिखेर रमेश टाँकी गरे उनले होनार गुरुङ समाजका खेलाडी धेरै गाह्रो त थाहा छैन। हेरौँ यता हावामा छक्का बन्दा गुरुङ समाजको
कस्तो ठ्याक्क पार्छ यार।
जस्तो लाग्छ मलाई। मान्छे लम्बी देख्छु, के हुन्छ हेरौँ। आहा बल हावामा छक्का पन्जा चल्दैछ, बल हावामा छक्का पन्जा चल्दैछ। फाउल भएको गरे ठिक छ, यसलाई कुरा मान्नुपर्छ। 7-6।
नि प्लेयर रेफ्री नहेर्नु त लफडा हुन्छ नि।
यति बेला सही सटुलो यतिखेर गुरुङ समाजको तर्फबाट नम्बर भन्नुपर्दा यतिखेर 8-6, 2 नम्बर लिड गर्दैछ, तर पनि केही छैन, यसले रिकभर गर्न सक्छ आयोजकले भन्ने मलाई लाग्छ। सुप्रिम चन्द्रबाट यतिखेर आएको छ सर्भिस। फेरि अझै पनि बल कन्ट्रोल भएको छ, बल कन्ट्रोल भएको छ। हेरौँ, तिर्नको भन्नुपर्छ, तर बल सही ठाउँमा थियो, आउट भयो। यतिखेर भने टाइमको खाँचो त आयोजक टिमतिर थकिएको छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि तर पनि के छैन, जोस र जागरसँग अगाडि बढ्छ। दमदार प्रस्तुति जानेछ गुरुङ समाजको तर्फबाट। हेरौँ के छ गुरुङ समाज दिँदैछ आफ्नो दमदार प्रस्तुति।
यतिखेर भने गुरुङ समाज अगाडि बढिरहेको छ 10-6ले।
सर्भिस यतिखेर सही सटुलो। अब अगाडि जोस आएको छ विश्रामपछि अब 8-11। यतिखेर पछि पछि दौड्दैछ आयोजकले। अघि अघि गर्ने गुरुङ समाज भन्न सकिन्न, 2-4 पोइन्टमा मरिलाग्ने त्यत्र तल माथि उस्तै हो, जसले जहाँ पनि भेटाउन सक्छ। पावर खेला छ यतिखेर 5 नम्बर खेलाडी सुशान्त बुढा नम्बर तर्फबाट पनि पावर गएकै छ, सर्भिस गर्दैछन् 1 नम्बर जर्सी खगेन्द्र, उनी पनि हमार गुरुङ समाजका खेलाडी। 4 नम्बरले लिड गर्दैछ यतिखेर गुरुङ समाजले।
यो 5 नम्बर हान्नै पाएन भन्ने
फेरि पनि धोका। यतिखेर तेह्र 5 नम्बर अगाडि जाँदैछ, 5 नम्बर लगिसक्यो यतिखेर गुरुङ समाजले। भन्न सकिन्न फेरि के हुन्छ, तर पनि ठिक छ, खेल कम्पिटिसन छ। हेरौँ पोइन्टले भने घुम्न सही, तर के भन्छ हर हर आउँदैछ, खेल पनि कम्पिटिसन छ, बल हावामा छ। अर्को नम्बर पन्ध्र सफल फेरि पनि आयोजकको विरुद्धमा 14-8। भोलिको पनि अगाडि जाँदैछ, लिड गर्दैछ यतिखेर गुरुङ समाज। हेरौँ के हुन्छ, तर चलेकै छ बल। यतिखेर कम्युनिकेसन कहाँ बिग्रियो, अर्को नम्बर फेरि आयो। यसरी चाहिँ नखुच्यो, ठिक छ। खेललाई केही छैन, मरिलाग्ने चिन्ता मान्नु पर्दैन, आफ्नो प्रस्तुति दिने हो, आफ्नो खेल देखाउने हो, ठिक छ। नम्बर भन्नुपर्दा 6 नम्बर तलमाथि यतिखेर 2-4 नम्बर अगाडि भेटायो भने भन्न सकिन्न, नत्र भने केही गुरुङ समाजले पक्षमा गेम चल्यो भने सेट भन्ने मलाई लाग्छ, तर पनि केही छैन। 2-4 नम्बरको तलमाथि रिकभर हुन्छ भन्दै थियो, यतिखेर 1 नम्बर थपिसकेको छ। 10-14, 5 नम्बर मात्र तल अन्तर छ। के हुन्छ, खेल भने बनिरहेको छ। हेरौँ, आयोजक पनि यतिखेर पछि पछि दौडिएको छ। कस्तो राम्रो सर्भिस यतिखेर बल त्यति मिलेको छैन। यतिखेर हान्दै थिए, भन्दै थिए, सम्पूर्ण हाने 4 नम्बर मात्रै छ अब भेटाउन। रमेश दाईको प्रहार हेर्न मन छ मलाई गोरे यतिखेर भन्नु पर्यो, तर पनि हुसारले हान्दैछ, तर बल आएको छ, तर भन्दै थिए, तर पनि यतिखेर बल सहजै बाहिर गएको छ। यसको फाइदा लिएको छ गुरुङ समाजले। 15-11, सरी 16-11, 16-11, 5 पोइन्टको तलमाथि चाहिँ हान्दैछन् सिद्धु भाइ। मनार खेलाडी, मान्छे फुच्चे खेलाडी छन्। हान्दैछ, हान्दैछ, खेल कसले पनि जित्न सक्छ, यो सौहार्द मैत्रीपूर्ण खेल हो। यहाँ जित र हार भन्दा पनि आफ्नो अनुशासन पहिचानको कुरा हो, आफ्नो परिस्थिति हो। यतिखेर भने गुरुङ समाजका खेलाडीहरूको यतिखेर भने म देख्दैछु भने रमेश डाङ्गी गोरे अगाडि नै छन्, तर केही गर्छन् भन्ने लाग्यो। सुशान्त बुढा मगर यतिखेर भनेपछि गोरे भन्दा भन्दै सुशान्त बुढा मगरमा आफ्नो पाइला आएको छ। यतिखेर फारफुट दिनुभएको छ। अब पनि आउँदैछ ओम प्रकाश डाङ्गी हातले खुब साथ दिएको छ, खेल सिक्दैछन्।
जापानिज छाता, चाइनिज छाता
दुर्भाग्य यतिखेर भने खेलाडी 18-13 प्रकाश नम्बरले अघि लिड गरिरहेको छ। खेल सक्छ कि भन्नुपर्छ, बराबरी भन्नुपर्छ, अस्ति भएको थियो, यहाँले मात्रै तलमाथि भएको हो।
खिचाइ
बराबरी 19 अघि जाँदैछ।
किन बोलेको
त्यो माथिल्लो कोटी लक्की भएको जस्तो लाग्छ मलाई, किनकि सबै सेट
बोकेजले हेर नि
अर्को नम्बरमा थप्न सफल।
निकै राम्रो
रमेश डाङ्गीको गोली भयो 21-13, अघि बढ्दैछ गुरुङ समाज।
टर्की, गङ्गादेवको टर्की।
बाहिर फाल्नु
असाध्यै राम्रो। यतिखेर भने बल नम्बर आएको छ आयोजकलाई। भन्दैछन् ठगेन्द्र ओली। बल यतिखेर आउट भएको छ। 15-21, अझै पनि 6 नम्बर छ, 2-4 नम्बर छ भन्न सकिन्न। खेल हो, नितार हुन्छ नै। अर्को नम्बरमा थप्ने 16-21, यतिखेर नम्बर चढाउँदैछ आयोजक, भन्न सकिन्न नम्बर, जसले पनि जित्न सक्छ। अझै पनि अघि अघि त दौड्दैछ गुरुङ समाज, पछि पछि यतिखेर 2-4 नम्बर थप्दैछ आयोजक, के हुन्छ भन्न सकिन्न। रमेश डाङ्गी यतिखेर क्विक स्पाइक भएको छ। गोरे हामी सबैले चिन्ने नाम
हिँडे त यता टिकट होइन।
हान्दैछन् गोरे। असाध्यै राम्रो, असाध्यै राम्रो, तर पनि के गर्ने धोका दियो कालीले। सेकेन्ड लास्ट 16, अब जे पनि हुन्छ खेल, सायद सम्भावना लाग्छ। यो गेम यतिखेर भने जित्न सक्छ गुरुङ समाजले आफ्नो पक्षमा पारे जस्तो देख्छु मैले। यतिखेर पुनः प्रहार नभए पनि बल सही ठाउँमा प्रहार, नम्बर आएको छ आयोजकको 17-23। असाध्यै राम्रो प्रहार प्रकाश डाङ्गीको, असाध्यै राम्रो प्रकाश ओलीको पनि, प्रकाश ओलीको सहजै आउट। यतिखेर बिन्ती माग्राबाट यसो फाइदा लिएको छ गुरुङ समाजले। लास्ट 18। हान्दै थियो सुशान्त बुढा मगर, खेल भन्न सकिन्छ 19-24, एघार तेस्रो कथामा 18ले पनि गेम जितेको हो, तर 11-19 छ, जे पनि हुन सक्छ।
मैले भन्दै थिएँ एकादशको कथा 18बाट कायम भएको यस गाविको प्राङ्गणमा एकादशको बेलामा 18बाट कायम भएको एउटा कथा छ भन्न सकिन्न। 24 हुँदैमा चाहिँ के पनि हुन सक्छ। बल यतिखेर आउट भएको छ,
आउट यतिखेर
19 भएको छ। मैले भन्दैछु किनकि
विकिल नबिगारे भन्थ्यो।
सधैँ भन्दै थियो 22 भइसक्यो, भन्दै थियो 22 भइसक्यो।
22
एकादशको कथा सुबह गुफाको भूमिका आयो, कथा त बन्द भनियो गङ्गाले एक आफ्नो पहिचान छ।
21 जस्तो भयो
एकादशको कथा मैले भन्दै थिएँ।
के गरे के गरे डुबाले अब 23 भइयो भने
यतिखेर 18 अहिले 19 भयो।
दोस्रो सेटको खेल पनि हात पारेको छ। तेस्रो सेटको यो खेललाई पनि हात पारेको छ गुरुङ समाजले। गुरुङ समाजको 2 सेट र आयोजकले 1 सेट हात पारेको छ। अब हेरौँ यो चौथो सेटको यो खेल, चौथो सेटको यो खेल सुरु हुँदैछ यहाँ।
फेरि सुरु हुँदैछ, सर्भिस गर्दैछन् कमल बुढाथोकी, मनबहादुर घरती, बिट्टु महरा, खगेन्द्र ओली, निर्मल नेपाली, प्रकाश ओली यतिखेर दिँदैछन्।
बलै कहाँ गायब छन् हो।
सर्भिस भन्दैछ यतिखेर भने गुरुङ समाजले रिसिभ दिँदैछ।
पुरा
बल चान्स छ, चान्स चान्स चान्स, हेरेर के हुन्छ? बल चान्स बल, चान्स बल भन्न सकिन्न। भन्दै थिए, भन्दै थिए। बल यति बेला छक्का पन्जामा फेरि खाता खोलेको छ गुरुङ समाजले।
गङ्गीहरूले हानेला
यिनीहरू के आए दोहोर आयो कि तेर्स आयो नै तेर्स आयो कि चौथ आयो?
बल यतिखेर खगेन्द्र घरतीको यतिखेर फल भएको छ।
सिटी बे
यसको फाइदा छ आयोजकलाई। नम्बर भने 1 बराबरी भन्दैछन्। निर्मल नेपाली सर्भिसमा जाँदैछन्। यतिखेर जोडी जमेको छ यतिखेर खलल बुढाथोकी र मनबहादुर घरतीको के हुन्छ?
छिटो खेलेको होला। अघि त अलिकति ढिलो कमलले अहिले निर्मलले खेल्छ।
खेल चल्दैछ। छक्का बलमा चल्दै थिए, छक्का तर यतिखेर भने फल भएको छ। यो फाइदा लियो यतिखेर गुरुङ समाजले। यो खेल धेरै खेलाउँदैन
बुझ्दैन कि भन्छ।
जितुको हातमा बल, बल हावामा, यति फाइदा आयोजकलाई भएको छ। मैले भन्दै थिएँ
पारेर के हो?
10-5। मैले भन्दै थिएँ चोटिलो सर्भिस जान्छ खगेन्द्रबाट भनेर, त्यो भएको छ। बल यतिखेर गुरुङ समाजको कोर्टमा। धुलो उडाउन सफल यतिखेर सुशान्त बुढा मगर, यतिखेर धुलो उडाउन सफल। नम्बर गर्नुभएको 6-10।
म त चोटकले लमक्क गरेर उहीँ उड्यान्छ।
अरूले भन्छन् मिक्की मारा, म भन्छु लक्की मारा। लक्की माराले पनि यतिखेर आफ्नो स्कोर कार्डलाई चलायमान बनाउँदै हुनुहुन्छ। रुकुम पश्चिम लसान मुसीकोट नगरपालिका 10को बासिन्दा हो लक्की मारा, वास्तविक नाम बिक्की मारा, हेर्दा मान्छे लक्की मारा। उनले राम्रो प्रहार गरेका छन्। हेलो खगेन्द्र घरती, आहा सधैँ राम्रो फेरि
रेफ्री।
एक नम्बरमा जितेको टोली यतिखेर सुशान्त महानगर, सुशान्त बुढा मगरले नम्बर दिँदै खेलले स्कोर कार्डलाई चलायमान बनाउँदैछन्।
यो बल फाल्ने सही गरे नि त्यसले बल हान्ने बित्तिकै
सुप्रिम चयनको सर्भिस रिसिभ हुँदै।
तर्फबाट हेरौँ के हुन्छ भन्दैछ, कसले मलाई थाहा छैन भन्दैछ। यो चलाकी बल भनेको यो शक्ति बल भनेको यतिखेर प्रकाश ओलीको यो चलाकी बल हो भन्न सकिन्न।
हाँस्न लाग्छ
प्रकाश ओलीको भने नम्बर आउँछ, सर्भिस पनि राम्रो भल्लिबल असाध्यै राम्रो के हुन्छ भन्दै थिए। यतिखेर भने उनी बल हावामा छ। कमल बुढाथोकी सिद्ध कुमारको शान हो, कमल बुढाथोकी सिद्ध कुमारको शान हो, कमल बुढाथोकी भक्तको पहिचान हो। सर्भिस हान्दैछ निर्मल नेपाली, हेरौँ के हुन्छ। बल कहाँ जान्छ थाहा छैन। बल के हो के हो मलाई आफै बुझेको छैन भन्दै थिए।
बसाबाट त हाल्दै हान्ने।
बल त बाहिर घुम्दैछ, बल भित्र हो कि बाहिर हो मलाई थाहा छैन भन्दै थिए। यतिखेर भने खगेन्द्र घरती मगर, खगेन्द्र घरती मगर बल माथिबाटै भन्ने कुरा आयो।
माथि खेलाडी छ कि अहिले?
खगेन्द्र घरती मगर, खगेन्द्र घरती मगर यतिखेर भने बल भने मैले बुझेँ छैन भनेको।
गोरे झ्याम्मिने।
15-7
अरू यता हो नम्बर के भयो?
खेलाडीको पहिचान र अनुशासन देखाउन हान्दैछ खगेन्द्र स्याबास भन्दैछ उनीहरूलाई छक्का पन्जामा।
मर्न लाग्यो त्यहाँ त।
अब भन्दैछ राम्रो सुशान्त बल हावामा असाध्यै रमाइलो छ। अगाडि जाँदैछ आयोजक, पछिपछि जाँदैछ गुरुङ समाज। खेल कम्पिटिसन छ, बिचमा कम्युनिकेसनको केही समस्या मात्रै होला। बल उठेको छ हेरौँ। मान बहादुर
तर्फ हाले
पालो गङ्गानगर गुरुङ समाजको
कति भयो नम्बर? 9-17 खालको। गलत छैन।
आयोजक यतिखेर बनाउँदैछ अब स्कोर कार्ड सभामा
पार गोरे कसरी हाँस्छ?
अरे
कमल बुढाथोकी चल्दैछन् यतिखेर आफ्नो टिमलाई अगाडि बढाउँदैछन्।
लप्पेन हान्छ लपेर नभन
सर्भिस हान्दैछन् आयोजकको तर्फबाट प्रकाश ओली, उनी पनि सर्भिसका माहिर खेलाडी हुन् भन्दैछ। बल चाहिँ मजासँग हावामा छ,
माथि छेवा मान्ने रहेछ र त ततै।
अझै पनि हुन सक्छ।
हान्नेले बोकेले
खगेन्द्र ओली सदा प्रहार दिँदैछन् सर्भिस। मैले भन्दैछु आयोजकको तर्फबाट प्रकाश, प्रकाश, प्रकाश के हुन्छ यतिखेर भने बल सहजै प्लेसमेन्ट भएको छ।
रिसिभ त खतरा हाल्यो।
यतिखेर गुरुङ समाजको तर्फबाट फाइदा लिएको छ गुरुङ समाज गङ्गादेव घरती। अहिले स्कोरमा खेलामा गङ्गादेव अगाडि बढ्दैछ। मैले भन्दै थिएँ के हुन्छ हान्दैछ
गलतै
हुने बेला हुने बेला पनि गोल चाहिँ सधैँ साथी हुनुपर्छ। बल चाहिँ मजासँग प्रहार गर्दा पनि फर्स्ट सफल भएको छ। असाध्यै राम्रो पक्ष आयोजकको लागि
यस्तो हान्ने देखेको छ त कमलले।
ऊ त त्यहाँ चल्यो
सधैँ पनि
मैले त पजामै कति ठाउँ बेस्ट प्लेयर पाएको क्या यसले।
भनेपछि बेस्ट पाँचमै जाने नि।
बेस्ट प्लेयर।
जाँदैछ। मान बहादुर यस्तै योग आयो अहिले भने हाम्रो ओम प्रकाशको कडा प्रहार, ओम प्रकाशको कडा प्रहार यतिखेर चाहिँ सफल भएको छ। यतिखेर सफलता लाग्छ कमल गुनाथीजी भित्री भित्री लक्ष्य पुगिरहेको लक्ष्यलाई तपाईँले अर्को छैन, कति पनि हानेका छन्।
कसले फेरि भाइ एक
तर केही छैन, गुरुङ समाजको टिम पनि खतरा सशक्त छ। हेर्नुहोस् है, मैले भन्दै थिएँ, हेर्नुहोस् है, गुरुङ समाजको टिम खतरा छ भनेर।
हान्न लाग्छ मैले कुच्याएपछि घाइते हुन्छ
प्रयास
उता डुल्चोकको त हान्दै हाने फेरि कोही बेला नि
भयो भने सर्भिस हुँदैछ। ओम प्रकाश कार्कीबाट अगुल समेत कार्की अहिले कलितपुरका प्रसार पुत्री हुन् उनी, नानी पनि हुन्। हेरौँ के हुन्छ। असाध्यै लक्की मारा, अरूले भन्छन् मिक्की मारा, म भन्छु लक्की मारा, खेलेकी भयो भन्नु मन लाग्यो। लक्की नै राम्रो आउँदैछ, हान्दैछन् ठ्याक्कै गुनावाली। सर्भिस गङ्गादेव हातमा पुरै छाया उनी। गुड यतिखेर सुशान्त सशक्त प्रहार गर्न सफल सुशान्त महानगर।
माथि हाने त कस्तो हान्छ
अब भनेपछि हान
फेक्ने पछि हान्छ अब।
खेल
भूपेन्द्रलाई के छैन
लास्ट पोइन्ट यतिखेर भने लास्ट पोइन्ट आयोजक 24-14। अब भने प्रहार हुँदैछ। हेरौँ
2-2 सेटको स्थिति छ। फेरि पनि आयोजकले 2 सेट जितेको छ। अब लास्ट फाइनल सेट, पाँचौँ फाइनल सेटमा अब प्रवेश गरेको छ। हेरौँ के हुन्छ स्थिति, आयोजकले जित्छ या गुरुङ समाज घोप्टेउडाले जित्छ। निकै खतरनाक खेल भइरहेको छ यहाँ नै।
कमल गुनाथेकी सिद्धकुमार बेलबाजे जय भन्ने त पहिले पनि पुगेको जस्तो छ। हेरौँ के हुन्छ।
टर्की भन्ने, टर्की भन्ने,
पुरा आइसकेको छ।
Turkey.
अनुरोध सफल
Line line line.
केही छैन, ठिक छ। एक नम्बर तयार गर्दै हुन्छ होइन।
Sushant भन, सुशान्त भन अब।
कमल गुनाथीको प्रहार हेर्दैछौँ हामी।
सुशान्त, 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 यस
उनको मनपर्दो कोट पनि हो, के हुन्छ हेरौँ। हान्दैछन्।
यस। अब गोरे, अब गोरे।
सक्छ, जसले पनि हार्न सक्छ, तर जित्ने त
Hi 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 hi.
हान्दैछ कसले?
Sushant रेदले हान्छ यार। Hi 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 hi. Yes.
अब Turkey Turkey. Hi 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 Gore यार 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 गोरे। ल ठिक छ ठिक छ ठिक छ। Hi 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 ये chance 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 on. Yes.
Boris Maram Bahadur good.
Hi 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 Turkey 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 Gore Turkey.
यतिखेर गुरुङ समाज
Hi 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 hi
सक्छ
hi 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 Gore. Score हेर्न जाऊ है तिमीहरू बारी। स्कोर हेर्न जाऊ, स्कोर हेर्न जाऊ।
गोरे।
आन ये गोरे। Hi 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 chance आयो चान्स नछोड्नु है। Turkey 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 Turkey.
हेरौँ के हुन्छ, अवश्य गर्दैछ।
Hi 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 ये ठिक छ ठिक छ ठिक छ ठिक छ। कति नम्बर छ? कति नम्बर छ? कति नम्बर छ? टर्की।
भेट्न सक्छ
ल ल ल ल टर्की
टर्की
जिते।
यतिखेर गुरुङ समाज नेपाली कसैहरू आभार भइकन आयोजकलाई पनि बधाई, दुवै टिमलाई सिग्नेचर गरिदिन यहाँ म हार्दिक अनुरोध गर्दछु।
ल ल बधाई छ यार। ल ल ल ल ल ल बधाई छ बधाई छ एकदम बधाई। ल एकदम तपाईँको ठुलो महत्त्व छ है। ल टर्की।